नेपाली सेना सैन्य पदको प्रतियोगितात्मक लिखित परीक्षाको तयारी गर्दै गर्नुभएको सम्पूर्ण साथीहरूमाझ नमस्कार। आज पनि छोटो मिठो 50वटा वस्तुगत प्रश्नको प्रश्न, टाइमर र उत्तरसहित प्रस्तुत भइसकेको छु। ढिला नगरिकन अगाडि बढ्नको लागि अनुमति चाहन्छु। आज पनि सुरुबाटै सुरु गरौँ। द गौतमजी हाम्रो युट्युब च्यानलको नाम रहेको छ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। हामीले छिट्टै 500 जना साथीहरू जोडिँदैछौँ। 500 जनाको चाहिँ टार्गेट राखिसकेको छु मैले। र यसको भन्दा तलतिरपट्टि नेपाली सेना सैन्य पदको लिखित प्रतियोगितात्मक लिखित परीक्षाको नमुना लेखेको छ। यो चाहिँ हाम्रो लोकसेवा आयोगको क्वेसन अनुसार रह्यो हुनेछ। यसमा चाहिँ कि बी छ आज हामीले गर्न लागेको, कहिलेकाहीँ एबिसिडी जे पनि भइदिन सक्छ, त्यो चाहिँ विचार गरेर तपाईँले कापीमा भर्नुपर्ने हुन्छ। त्यसपछि गएर समय 2 घन्टा 30 मिनट हुन्छ तपाईँहरूको इक्जामको। त्यसै गरी पूर्णाङ्क 100 को हुनेछ, जसमध्ये 50 मार्क्स चाहिँ सब्जेक्टिभ र 50 मार्क्स वस्तुगत हुन्छ। आज चाहिँ हामीले 50 मार्क्स वस्तुगतको गर्दैछौँ। यो रहेको छ हाम्रो नमुना सेट 2 र यसको विषयहरूमध्ये चाहिँ अङ्ग्रेजी, नेपाली, इङ्ग्लिस, सामान्य ज्ञान, यो भित्र चाहिँ अर्को सेवा भनेर पनि पढ्ने गरिन्छ। सेवा विषयबाट पनि सोध्नेछ। मासतिरपट्टि लेखेको हामीले देख्न सक्छौँ। उत्तर पुस्तिकामा प्रश्नको कि अनिवार्य रूपले उल्लेख गर्नुपर्नेछ, उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ भनेको छ। तपाईँहरूले एन्सर लेख्ने बेलामा चाहिँ कि लेखेरै छोड्नु होला, होइन भने चाहिँ बिग्रिन्छ है त। परीक्षामा क्यालकुलेटर र मोबाइल चाहिँ युज गर्न पाइँदैन र प्रत्येक सेक्सनको उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ। भन्न खोजेको वस्तुगतको छुट्टै, विषयगतको छुट्टै। आज चाहिँ हामीले वस्तुगतको गर्दैछौँ है त। अनि विषयगतमा पनि हजुरले चाहिँ मैले हिजो इङ्ग्लिस सब्जेक्ट कसरी गर्ने भनेर हालिसकेको छु। त्यो अङ्ग्रेजी विषयको उत्तर मोडेल चाहिँ हेर्नुहोला र त्यही अनुसार विषयगतमा चाहिँ लेख्नुहोला। प्रश्न नम्बर 1 मा छौँ हामीहरू। प्रश्न नम्बर 1 ले भनेको छ कस्तो व्यक्ति नेपाली सेनामा नियुक्त हुन अयोग्य मानिनेछ भनेको छ र यसको अप्सन ए ले दिएको छ मानव अधिकार हननमा कसुरदार नठहरिएको व्यक्ति, अप्सन बीमा नेपाली नागरिक, अप्सन सीमा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी बर्खास्त भएको व्यक्ति, त्यसै गरी नैतिक पतन देखिने फौजदारी अभियोगमा कसुरदार ठहरिएको व्यक्ति भनेको छ। तपाईँहरूसँग 5 सेकेन्डको समय छ। भिडियोलाई पज गरेर धेरै सेकेन्डसम्म सोच्न पनि सक्नुहुन्छ अथवा 5 सेकेन्ड सोचेर सही उत्तर चाहिँ आफ्नो गेस गरेको मिल्छ कि मिल्दैन सोच्नुहोला र आउँदैन भने चाहिँ सही उत्तर 5 सेकेन्डपछि हेर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 1 को सही उत्तर रहेको छ हाम्रो नैतिक पतन देखिने फौजदारी अभियोगमा कसुरदार ठहरिएको व्यक्ति। यस्तो नैतिक पतन देखिने फौजदारी अभियोग लागेको व्यक्तिलाई चाहिँ नेपाली सेनामा नियुक्त हुन अयोग्य हुनेछ त्यो मान्छे। त्यसै गरी प्रश्न नम्बर 2 मा छौँ हामीहरू। नेपालको संविधानको धारा 267, धारा 267 को उपधारा 5 मा के व्यवस्था उल्लेख भएको छ भनेको छ। अप्सन एमा रहेको छ नेपाली सेनाको परमाधिपति राष्ट्रपति हुनेछ, अप्सन बीमा प्रधान सेनापतिको नियुक्ति र पदमुक्ति राष्ट्रपतिले गर्नेछ, अप्सन सीमा राष्ट्रिय सुरक्षा परिषद गठन र अप्सन डीमा माथिका सबै भनेको छ। र प्रश्न नम्बर 2 को उत्तर रहनेछ हाम्रो प्रधान सेनापतिको नियुक्ति र पदमुक्ति राष्ट्रपतिले गर्नेछ भनेर भनेको छ है त। नेपालको संविधानको धारा 267 को उपधारा 5 मा के व्यवस्था रहेको छ भनेपछि प्रधान सेनापतिको नियुक्ति र पदमुक्ति चाहिँ राष्ट्रपतिले गर्नेछ भन्ने चाहिँ व्यवस्था रहेको छ, सम्झिराख्नुहोस् है साथीहरू। त्यसपछि गएर प्रश्न नम्बर 3 मा छौँ हामीहरू। प्रश्न नम्बर 3 ले भनेको छ नेपाली सेनाको प्युट है, विचार गर्नुहोला, प्युट पदको अध्ययन विधा कसले स्वीकृत गर्नेछ भनेको छ। यसको अप्सन एमा रहेको छ सम्बन्धित कार्यालयको कार्यालय प्रमुखले, बी नम्बरमा रक्षा मन्त्रीले, सी नम्बरमा विभागीय प्रमुखले र डी नम्बरमा नेपाल सरकारले। यसको सही उत्तर रहनेछ प्युटको चाहिँ अध्ययन विधा चाहिँ नेपाल सरकारले स्वीकृत गर्ने गर्दछ है त। अरूले कसैले पनि स्वीकृत गर्न पाउँदैन। नेपाल सरकारले चाहिँ प्युट पदको अध्ययन विधा है, फेरि विचार गर्नुहोला, प्युट पदको अध्ययन विधा चाहिँ नेपाल सरकारले स्वीकृत गर्दछ। त्यसै गरी प्रश्न नम्बर 4 मा छौँ हामीहरू। प्रश्न नम्बर 4 ले भनेको छ नेपाली सेनाको पृतना।
है। विचार गर्नुहोला फेरि पनि पृतना हेडक्वार्टरमा कुन पदको अधिकृत कार्यालय प्रमुख रहन्छ भनेको छ। अप्सन एमा रहेको छ रथी, अप्सन बीमा उपरथी, अप्सन सीमा सहायक रथी र अप्सन डीमा महासेनानी। र प्रश्न नम्बर 4 को सही उत्तर रहेको छ उपरथी। उपरथी चाहिँ पृतना हेडक्वार्टरको अधिकृत कार्यालय प्रमुख हुन्छ। उपरथी भनेको अधिकृत लेभलको र पृतनामा चाहिँ उपरथी चाहिँ कार्यालय प्रमुख रहन्छ भन्ने कुरा नबिर्सिनु होला। त्यसै गरी जान्छौँ हामीहरू प्रश्न नम्बर 5 तर्फ। प्रश्न नम्बर 5 ले भनेको छ नेपाली सेनाको रेखदेख नियन्त्रण प्रयोग, नियन्त्रण भनेको है रेखदेख कमा नियन्त्रण कमा प्रयोग र परिचालन डट डटको सिफारिसमा नेपाल सरकारले गर्नेछ। अब कसले सिफारिस गर्नुपर्छ नेपाली सेनाको रेखदेख? अप्सन एमा दिएको छ मन्त्री परिषद, अप्सन बीमा राष्ट्रपति, अप्सन सीमा प्रधानमन्त्री र अप्सन डीमा राष्ट्रिय सुरक्षा परिषद है त। प्रश्न नम्बर 5 को सही उत्तर हुनेछ हाम्रो अप्सन डी राष्ट्रिय सुरक्षा परिषद। राष्ट्रिय सुरक्षा परिषदले चाहिँ नेपाली सेनाको रेखदेख, नियन्त्रण, प्रयोग र परिचालन को लागि सिफारिस गर्छ र मेन काम चाहिँ नेपाल सरकारले गर्छ। सिफारिस गर्ने काम चाहिँ राष्ट्रिय सुरक्षा परिषदले गर्छ है त। प्रश्न नम्बर 6 मा छौँ हामीहरू। प्रश्न नम्बर 6 ले भनेको छ सैनिक ऐन 2063 परिच्छेद 4 दफा 13 मा के को व्यवस्था उल्लेख गरिएको छ भनेर भनेको छ। यसको अप्सन एमा रहेको छ सैनिक ऐनको क्षेत्राधिकारभित्र पर्ने व्यक्तिहरू, अप्सन बीमा राष्ट्रिय सुरक्षा परिषदको काम, कर्तव्य र अधिकार, अप्सन सीमा नेपाली सेनामा नियुक्त हुन अयोग्य व्यक्तिहरू, अप्सन डीमा चाहिँ नेपाली सेनाको रेखदेख, नियन्त्रण प्रयोग र परिचालन। तपाईहरुसँग 5 सेकेन्डको समय छ, सोचेर बुझेर मजाले उत्तर दिनुहोला। प्रश्न नम्बर 6 को सही उत्तर रहनेछ हाम्रो अप्सन नम्बर सी है त। नेपाली सेनामा नियुक्त हुन अयोग्य व्यक्तिहरूको बारेमा सैनिक ऐन 2063 परिच्छेद 4 दफा 13 मा चाहिँ उल्लेख गरिएको छ। कस्तो कस्तो मान्छेहरू भर्ती हुन पाउने, कस्तो कस्तो व्यक्तिहरू भर्ती हुन नपाउने भन्ने कुरा चाहिँ विचार गर्नुहोला। 2063 सालको सैनिक ऐन परिच्छेद 4 को दफा 13 मा चाहिँ व्यवस्था उल्लेख गरिएको छ भन्ने कुरा थाहा पाउनुहोला। यसै गरी छौँ हामीहरू अङ्ग्रेजी खण्डतर्फ। अङ्ग्रेजी खण्डले सोधेको छ he works hard is an example of dot dot tense भनेको छ र अप्सन सोधिएको छ। अप्सन एमा सिम्पल पास्ट टेन्स, अप्सन बीमा सिम्पल प्रेजेन्ट टेन्स, अप्सन सीमा सिम्पल फ्युचर टेन्स र अप्सन डीमा पास्ट कन्टिन्युस टेन्स। र प्रश्न नम्बर 7 को सही उत्तर हुनेछ हाम्रो option B simple past tense. He worked hard चाहिँ सिम्पल पास्ट टेन्सको उदाहरण हो। किन हो भनेपछि वर्क भन्ने जुन शब्द छ यो चाहिँ भर्ब टू हो र हामीले subject plus verb two plus object भन्ने जुन हाम्रो सेन्टेन्स फर्मुला छ त्यो चाहिँ पास्ट टेन्समा काम लाग्छ भनेर बुझ्नु होला। तपाईँले चाहिँ भी टू आउने बित्तिकै पास्ट टेन्स हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। यसै गरी छौँ हामीहरू प्रश्न नम्बर 8 तर्फ। प्रश्न नम्बर 8 ले भनेको छ they played football भनेर चाहिँ दुईटा कोष्टकले बन्द गरेको छ र भनेको छ change into simple future tense र यसको अप्सन एमा रहेको छ they play football, option बीमा they played football, option Seema they are playing football र अप्सन डीमा they will play football भनेको छ है त। र यसको सही उत्तर रहनेछ हाम्रो they will play football. यस वाक्यले भन्न खोजेको कुरा बुझ्नु पर्यो पहिला। They played football भन्ने भूतकालको वाक्यलाई चाहिँ चेन्ज इन्टु सिम्पल फ्युचर टेन्समा प्रयोग गर्ने भनेको छ र सिम्पल फ्युचर टेन्सको सेन्टेन्स फर्मुला चाहिँ सब्जेक्ट प्लस स्याल अथवा will plus V1 plus object हो र स्याल विल आउने शब्द चाहिँ जहिले पनि फ्युचर टेन्समा हुन्छ, स्याल will plus V1 आउने चाहिँ जहिले पनि सिम्पल फ्युचर टेन्समा हुन्छ भन्ने कुरा दिमागमा राखेर हामीले चाहिँ यसको अप्सन डी सही उत्तर चुनेका छौँ। त्यसै गरी क्वेसन नम्बर 9 मा रहेको छ Dot dot branch of tree र आर्टिकल्सबाट क्वेसन सोधेको छ। अप्सन एमा रहेको छ अ, अप्सन बीमा एन, अप्सन सीमा the, option डीमा चाहिँ नो आर्टिकल। र यसको सही उत्तर रहनेछ option A, a branch of tree है त। सिक्रेट प्रश्न नम्बर 10मा छौँ हामीहरू। प्रश्न नम्बर 10ले भनेको छ I stay at home अनि डट डट हलिडेज भनेको छ। अप्सन एमा दिएको छ इन, अप्सन बीमा दिएको छ अन, अप्सन सीमा दिएको छ एट र अप्सन डीमा दिएको छ बाई। प्रश्न नम्बर 10को सही उत्तर रहनेछ हाम्रो अप्सन बी अन है त। I stay at home on holidays हुने भयो है त। हलिडेजको अगाडि दिनहरूको नामको अगाडि दिन तोक्यो भने चाहिँ हामीले जहिले पनि अन प्रयोग गर्नुपर्ने हुन्छ, जस्तै अन सन्डेज, अन मन्डेज है त। यसै गरी प्रश्न नम्बर 11 तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 11 सोधेको छ there is dot dot university भनेको छ। यसको अप्सनहरू दिएको छ अ, एमा अ, बीमा एन, सीमा the र डीमा चाहिँ नो आर्टिकल। र प्रश्न नम्बर 11को सही उत्तर हुनेछ हाम्रो अप्सन ए अ है त। युनिभर्सिटीको चाहिँ प्रोनाउन्सिएसन हामीले युबाट सुरु गर्छौँ र यु भनेको व्यञ्जन वर्ण हो, व्यञ्जन ध्वनि हो, त्यसैले व्यञ्जन ध्वनिहरूको अगाडि चाहिँ हामीले आर्टिकल अ लगाएर युज गर्न पर्यो। यदि यो विषयमा हजुरहरू कन्फ्युज हुनुहुन्छ भने मेरो भिडियो च्यानलमा भिडियो छ अ एन दको बारेमा, हजुरले पल्टाएर हेर्न सक्नुहुन्छ है त। त्यसै गरी अप्सन नम्बर 12मा छौँ हामीहरू। अप्सन नम्बर 12ले भनेको छ the plural form of sheep is, सिपको plural form के हो भनेको छ। अप्सन एमा दिएको छ सिप्स, अप्सन बीमा सिपिस, अप्सन डीमा सेप र अप्सन डीमा नन अफ एबभ। र यसको सही उत्तर हुनेछ हाम्रो नन अफ एबभ है त। किन नन अफ एबभ भनेपछि सिपको प्लुरल चाहिँ सिप नै हुन्छ, सिप्स पनि हुँदैन, सिप्स पनि हुँदैन, सेप पनि हुँदैन। त्यसैले यहाँ कुनै पनि अप्सन नभएको कारणले हामीले चाहिँ नन अफ एबभ गरेको छौँ है त। त्यसरी प्रश्न नम्बर 13मा छौँ हामीहरू। प्रश्न नम्बर 13ले सोधेको छ I came here dot dot road भनेको छ। अनि अप्सन एमा दिएको छ इन, अप्सन बीमा अन, अप्सन सीमा एट र अप्सन डीमा चाहिँ बाई दिएको। र यसको सही उत्तर हुनेछ हाम्रो option D, option D by. I came here by road, म रोडलाई प्रयोग गरेर यहाँ आइपुगेँ। त्यसै गरी प्रश्न नम्बर 14मा छौँ हामीहरू। प्रश्न नम्बर 14ले भनेको छ what is the singular form of teeth भनेर भनेको छ। टिथको सिङ्गुलर फर्म के हो भनेको छ। अप्सन एमा दिएको छ टिथ्स, अप्सन बीमा टिथ्स इएस थपेर, अप्सन सीमा टुथ र अप्सन डीमा टुथ्स दिएको छ है त। र प्रश्न नम्बर 14को सही उत्तर हुनेछ हाम्रो अप्सन सी टुथ है त। टुथको प्लुरल फर्म टिथ र टिथको सिङ्गुलर फर्म टुथ हुन्छ भन्ने कुरा कण्ठ गर्नुहोला। यदि सिङ्गुलर प्लुरलमा कन्फ्युज हुनुहुन्छ भने मेरो च्यानलमा भिडियो अपलोड भइसकेको छ, यसको रुल्सहरू कसरी चेन्ज गर्ने भन्ने कुराहरू गएर मजाले हेरेर कपीमा सारेर पढ्नुहोला है त। प्रश्न नम्बर 15मा छौँ हामीहरू। प्रश्न नम्बर 15ले भनेको छ my best friend lives dot dot Kathmandu भनेर सोधेको छ। अनि अप्सन एमा दिएको छ इन, अप्सन बीमा अन, अप्सन सीमा एट र अप्सन डीमा बाई। तपाईँहरूसँग 5 सेकेन्डको समय छ, सोच्नुहोला। र प्रश्न नम्बर 15को सही उत्तर हुनेछ हाम्रो option A in, my best friend lives in Kathmandu हुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 16मा छौँ हामीहरू। प्रश्न नम्बर 16ले भनेको छ I did MA last year is in dot dot tense भनेको छ। अप्सन एमा रहेको छ सिम्पल पास्ट टेन्स, अप्सन बीमा सिम्पल प्रेजेन्ट, अप्सन सीमा सिम्पल फ्युचर र अप्सन डीमा चाहिँ नन अफ एबभ भनेको छ है त। र यसको सही उत्तर हुनेछ हाम्रो अप्सन B simple past tense, I did MA last year भन्ने चाहिँ सिम्पल पास्ट टेन्समा रहेको छ भन्ने कुरा थाहा पाउनु पर्यो। किन भनेपछि DID did भन्ने जुन एक्जुलरी भर्ब छ यसले चाहिँ DID did भन्ने जुन शब्द छ यसले चाहिँ पास्ट टेन्सको शब्दहरूलाई जनाउने गर्छ। त्यसै गरी अगाडि बढ्छौँ हामीहरू प्रश्न नम्बर 17 तर्फ। प्रश्न नम्बर 17 ले भनेको छ -5लाई -3ले गुणान गर्दा कति हुन्छ भनेको छ र यसको अप्सन रहेको छ अप्सन एमा 15, अप्सन बीमा -15, अप्सन सीमा -8 र अप्सन डीमा 2। र प्रश्न नम्बर 17 को सही उत्तर हुन्छ हाम्रो यसको पनि अप्सन ए नै हुने भयो 15। -3 इन्टु -5 गर्दाखेरिमा चाहिँ हाम्रो उत्तर आउनेछ 15 है। त्यसैले प्रश्न नम्बर 17 को उत्तर चाहिँ 15 हुन्छ। त्यसै गरी प्रश्न नम्बर 18 तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 18 ले भनेको छ रु 300लाई 15 भाग लगाउँदा कति रुपैयाँ हुन्छ भनेको छ। अनि अप्सन एमा दिएको छ रु 10, अप्सन बीमा रु 15, अप्सन सीमा रु 20 र अप्सन डीमा रु 30। र प्रश्न नम्बर 18 को सही उत्तर हुन्छ हाम्रो अप्सन सी रु 20 है त। 300 भागा 15 गर्दाखेरिमा चाहिँ 300 भागा 15 गर्दाखेरिमा चाहिँ हाम्रो राइट एन्सर 20 आउँछ। त्यसै गरी प्रश्न नम्बर 19 ले भनेको छ 1 1/2 दर्जन केराको मूल्य रु 180 पर्छ भने 1/2 दर्जन केराको मूल्य कति पर्ला भनेको छ। यसको अप्सन एमा रहेको छ रु 50, अप्सन बीमा रु 60, अप्सन सीमा रु 80 र अप्सन डीमा रु 120। र प्रश्न नम्बर 19 को सही उत्तर हुन्छ हाम्रो अप्सन बी 60 रुपियाँ है त। त्यसै गरी प्रश्न नम्बर 20 तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 20 ले भनेको छ रु 300 को सामानमा 10% नाफा गर्दा कति रुपियाँ नाफा हुन्छ भनेको छ। अनि यसको अप्सन एमा रहेको छ रु 100, अप्सन बीमा रहेको छ रु 80, अप्सन सीमा रहेको छ रु 330 र अप्सन डीमा रु 30। र रु 300 को सामानमा 10% नाफा गर्दा चाहिँ हामीलाई 30 रुपियाँ नाफा हुन्छ है त। 300 को 10% 30 रुपियाँ हुन्छ भन्ने कुरो थाहा पाउनु होला। त्यसै गरी प्रश्न नम्बर 21 तर्फ छौँ हामीहरू। एक्स स्क्वायर बराबर 36 भए एक्सको मान कति हुन्छ भनेको छ। अप्सन एमा रहेको छ 6, अप्सन बीमा -6, अप्सन सीमा 36 र अप्सन डीमा ए र बी दुवै। प्रश्न नम्बर 21 को सही उत्तर छ हाम्रो अप्सन डी ए र बी दुवै है त। एक्स स्क्वायर बराबर 36 हुँदाखेरिमा चाहिँ हामीले एक्सको मान 6 राख्दा पनि मिल्छ अथवा -6 राख्दा पनि हुन्छ। त्यसै गरी प्रश्न नम्बर 22 तर्फ जान्छौँ हामीहरू। प्रश्न नम्बर 22 ले भनेको छ तलका मध्ये कुन शब्द जातिवाचक नाम हो भनेको छ र अप्सनहरूमा दिएको छ अप्सन एमा कर्णाली, अप्सन बीमा स्नेह, अप्सन सीमा राज र अप्सन डीमा घर। प्रश्न नम्बर 22 को सही उत्तर रहेको छ हाम्रो अप्सन डी घर। घर चाहिँ जातिवाचक नाम हो। त्यसै गरी प्रश्न नम्बर 23 तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 23 ले भनेको छ तलका मध्ये कुन चाहिँ तृतीय पुरुष हो भनेको छ र अप्सनमा दिएको छ अप्सन ए हामी, अप्सन बी तिमी, अप्सन सी उनी र अप्सन डी तपाईँ। प्रश्न नम्बर 23 को सही उत्तर हुनेछ हाम्रो अप्सन सी उनी। उनी भन्ने शब्द चाहिँ तृतीय पुरुष हो भन्ने कुरा थाहा पाउनु होला। त्यसै गरी प्रश्न नम्बर 24 तर्फ जान्छौँ हामीहरू। प्रश्न नम्बर 24 ले भनेको छ नामको सङ्ख्या बुझाउने शब्दलाई के भनिन्छ भनेको छ। अनि अप्सनहरूमा दिएको छ अप्सन एमा वचन, अप्सन बीमा विभक्ति, अप्सन सीमा विशेषण र अप्सन डीमा सर्वनाम। र प्रश्न नम्बर 24 को हाम्रो सही उत्तर हुन्छ अप्सन ए वचन। नामको सङ्ख्या बुझाउने शब्दलाई चाहिँ हामीले वचन भन्छौँ, एक वचन बहुवचन भन्छौँ नि त, हो त्यो हो है त कुराकानी। त्यसै गरी प्रश्न नम्बर 25 मा विपरीतार्थक शब्दको बारेमा सोधेको छ र प्रश्न यस प्रकारको छ। प्रश्न 25 मा सुगम शब्दको विपरीतार्थिक शब्द कुन हो भनेको छ र अप्सन एमा दुर्लभ, अप्सन बीमा दुर्गम, अप्सन सीमा सुलभ र अप्सन डीमा ए र बी दुवै। प्रश्न नम्बर 25 को सुगमको हाम्रो राइट अप्सन हुन्छ दुर्गम है त। सुगमको विपरीतार्थी शब्द चाहिँ दुर्गम हुन्छ भन्ने कुरा थाहा पाउनु होला। त्यसै गरी प्रश्न नम्बर 26 मा छौँ हामीहरू। प्रश्न नम्बर 26 ले भनेको छ स्वाधीन शब्दको विपरीतार्थी शब्द के हो भनेको छ। अनि अप्सन एमा छ अस्वाधीन, अप्सन बीमा रहेको छ स्वतन्त्र, अप्सन सीमा पराधीन र अप्सन डीमा कुख्यात। प्रश्न नम्बर 26 को सही उत्तर रहेको छ हाम्रो अप्सन सी पराधीन। स्वाधीनको विपरीतार्थी शब्द चाहिँ पराधीन हुन्छ है त साथीहरू। त्यसै गरी प्रश्न नम्बर 27 तर्फ जाउँ हामीहरू। 27 ले भनेको छ लाई निम्ति, दुईटा शब्द दिएको छ, लाई र लागि र निम्ति भन्ने दुईटा शब्द दिएको छ। यसमा सोधेको छ लागि र निम्ति कुन विभक्ति अन्तर्गत पर्दछ भनेको छ। र अप्सन एमा दिएको छ प्रथमा, अप्सन बीमा द्वितीया, अप्सन सीमा तृतीया र अप्सन डीमा चतुर्थी। लाई र निम्ति भन्ने चाहिँ चतुर्थी विभक्ति अन्तर्गत पर्दछन् भन्ने कुरा तपाईहरुले थाहा पाउनुहोला। प्रश्न नम्बर 28 तर्फ बढ्छौँ हामीहरू अगाडि। प्रश्न नम्बर 28 ले भनेको छ मेरो भाइ सधैँ चम्चाले भात खान्छ है। मेरो भाइ सधैँ चम्चाले भात खान्छ। उक्त वाक्यमा प्रयोग भएको विभक्ति कुन हो भनेको छ। र अप्सन एमा रहेको छ तृतीया, अप्सन बीमा चतुर्थी, अप्सन सीमा पञ्चमी, अप्सन डीमा चाहिँ षष्ठी। प्रश्न नम्बर 28 को सही उत्तर रहेको छ हाम्रो अप्सन ए तृतीया। तृतीया, यो मेरो भाइ सधैँ चम्चाले भात खान्छमा चाहिँ तृतीया विभक्तिको युज भएको छ। प्रश्न नम्बर 29 तर्फ अगाडि बढौँ। 29 ले भनेको छ निम्नमध्ये कुन चाहिँ शब्द गुणबोधक विशेषण हो भनेर भनेको छ। र अप्सन एमा दिएको छ दोब्बर, अप्सन बीमा सयौँ, अप्सन सीमा कैयौँ र अप्सन डीमा पालपाली। प्रश्न नम्बर 29 को सही उत्तर रहेको छ पालपाली। पालपाली चाहिँ गुणबोधक विशेषण हो है त। अरू पनि दोब्बर, सयौँ, कैयौँ पनि विशेषण हुन्, तर पालपाली चाहिँ गुणबोधक, गुण जनाउने गुणबोधक विशेषण हो भन्ने कुरा थाहा पाउनु होला। यसै गरी प्रश्न नम्बर 30 तर्फ बढ्छौँ हामीहरू। प्रश्न नम्बर 30 ले भनेको छ पुस्तक शब्दको बहुवचन के हुन्छ भनेको छ। अप्सन एमा रहेको छ पुस्तिका, अप्सन बीमा पुस्तकालय, अप्सन सीमा पुस्तकहरू, अप्सन डीमा पुस्तक पसल। र प्रश्न नम्बर 30 ले सोधेको थियो पुस्तकको बहुवचन र पुस्तकको बहुवचन हुनेछ हाम्रो पुस्तकहरू, अप्सन सी पुस्तकहरू, पुस्तकको बहुवचन पुस्तकहरू हुन्छ है त। प्रश्न नम्बर 31 तर्फ बढिसकेका छौँ हामीहरू र प्रश्न नम्बर 31 ले सोधेको छ तलका मध्ये कुन चाहिँ वर्तमान काल हो भनेको छ। र अप्सन एमा दिएको छ पढ्यो, अप्सन बीमा पढ्छ, अप्सन सीमा पढेछ र अप्सन डीमा पढ्नेछ। र पढ्छ भन्ने शब्द चाहिँ वर्तमान काल हो है त। पढ्यो भन्ने शब्द भूतकाल हो, पढेछ भन्ने शब्द चाहिँ अज्ञात भूतकाल हुन्छ र पढ्नेछ भन्ने शब्द चाहिँ वर्तमान भविष्यकालको हुन्छ र वर्तमान कालको शब्द हामीलाई सोधेको छ, त्यसैले हामीले चाहिँ अप्सन बी पढ्छ गरायौँ है त। त्यसै गरी प्रश्न नम्बर 32 तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 32 ले भनेको छ गोर्खा जिल्लालाई कहिले हिमाली जिल्लामा लगियो भनेको छ र यसको अप्सनहरूमा दिएको छ अप्सन ए 2024 साल 5 महिना 5 गते, अप्सन बी 2020 साल 11 महिना 19 गते, अप्सन सीमा रहेको छ 2075 साल 11 महिना 19 गते र अप्सन डीमा रहेको छ 2074 साल 5 महिना 25 गते। तपाईँहरूसँग 5 सेकेन्डको समय छ, राम्रोसँग सोचेर उत्तर दिनुहोला। अप्सन डी 2074 साल 5 महिना 25 गतेको दिनमा चाहिँ गोर्खा जिल्लालाई हिमाली जिल्लामा लगिएको थियो। र प्रश्न नम्बर 33 तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 33 ले सोधेको छ नेपालको सिमानामा जोडिएको भारतको प्रान्त तलका मध्ये कुन होइन भनेको छ। र अप्सन एमा दिएको छ पश्चिम बङ्गाल, अप्सन बीमा बिहार, अप्सन सीमा उत्तराखण्ड र अप्सन डीमा हिमाचल। प्रश्न नम्बर 33 को सही उत्तर रहेको छ हिमाचल। हिमाचल प्रान्त चाहिँ नेपालको सिमानासँग जोडिएको छैन। प्रश्न नम्बर 34 तर्फ बढिसकेका छौँ हामीहरू र प्रश्न नम्बर 34 ले भनेको छ नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज डट डट हो र यसको क्षेत्रफल डट डट छ। यसको अप्सनहरू दिएका छन्। अप्सन एमा से फोक्सुन्डो, अप्सन एमा से फोक्सुन्डो र 1710 वर्ग किलोमिटर, अप्सन बीमा पर्सा र 3555 वर्ग किलोमिटर, अप्सन सीमा रारा र 106 किलोमिटर स्क्वायर र अप्सन डीमा से फोक्सुन्डो र 3555 किलोमिटर स्क्वायर। प्रश्न नम्बर 34 को सही उत्तर रहेको छ हाम्रो से फोक्सुन्डो र 3555 किलोमिटर स्क्वायर है त। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो हो र यसको क्षेत्रफल चाहिँ 3555 वर्ग किलोमिटर अथवा किलोमिटर स्क्वायर छ। त्यसैगरी प्रश्न नम्बर 35 तर्फ बढौँ हामीहरू। प्रश्न नम्बर 35 ले भनेको छ गैँडाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन एमा बर्दिया, अप्सन बीमा बाँके, अप्सन सीमा ढोरपाटन र अप्सन डीमा चाहिँ चितवन। प्रश्न नम्बर 35 को सही उत्तर रहेको छ अप्सन डी चितवन। चितवन चाहिँ गैँडाको लागि एकदमै प्रसिद्ध राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 36 तर्फ बढौँ हामीहरू अगाडि। प्रश्न नम्बर 36 ले भनेको छ देखाएका मध्ये कुन नदीलाई भारतमा शारदा नामले चिनिन्छ भनेको छ। अप्सन एमा दिएको छ बबई, अप्सन बीमा कर्णाली, अप्सन सीमा मेची र अप्सन डीमा महाकाली। तपाईँहरूसँग 5 सेकेन्डको समय छ, मजाले सोच्नुहोस् र उत्तर दिनुहोस् है त। र प्रश्न नम्बर 36 को सही उत्तर हुनेछ हाम्रो अप्सन डी महाकाली है त। महाकाली नदीलाई चाहिँ भारतमा शारदा नदी भनेर चिनिने गरिन्छ भन्ने कुरा सम्झिराख्नु होला अथवा कतै टिप्दा पनि भयो है त। यसै गरी प्रश्न नम्बर 37 ले भनेको छ त्रियुगा नदीको उद्गम स्थल कुन हो? र अप्सन एमा दिएको छ हिमालय पर्वत, अप्सन बीमा चुरे क्षेत्र, अप्सन सीमा भाबर क्षेत्र, अप्सन डीमा महाभारत पर्वत। र प्रश्न नम्बर 37 को सही उत्तर हुनेछ हाम्रो अप्सन डी महाभारत। महाभारत पर्वत चाहिँ त्रियुगा नदीको उद्गम स्थल हो भन्ने कुरा थाहा पाउनु होला। महाभारत हिमालबाट त्रियुगा नदी चाहिँ उत्पन्न भएको छ। प्रश्न नम्बर 38 तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 38 ले भनेको छ बाङ्गे सिमल सुर्खेतदेखि खलङ्गा जुम्ला जोड्ने राजमार्गको लम्बाइ कति छ भनेको छ। र यसको अप्सन छ अप्सन एमा 1027 किलोमिटर स्क्वायर, बीमा 325 किलोमिटर, सीमा 390 किलोमिटर र डीमा 232 किलोमिटर। प्रश्न नम्बर 36 को सही उत्तर हुँदैछ हाम्रो अप्सन डी 232 किलोमिटर। बाङ्गे सिमल सुर्खेतदेखि चाहिँ खलङ्गासम्म जोडिने राजमार्गको लम्बाइ चाहिँ 232 किलोमिटर छ। त्यसै गरी प्रश्न नम्बर 39 तर्फ बढ्दैछौँ हामीहरू। 39 ले सोधेको छ तलका मध्ये कुन जिल्लालाई महेन्द्र राजमार्गले 82 किलोमिटर छुन्छ भनेको छ है त। र प्रश्न नम्बर 39 को सही उत्तर छ हाम्रो डी बाँके। बाँकेलाई चाहिँ महेन्द्र राजमार्गले 82 किलोमिटर छोएको छ है त। त्यसै गरी प्रश्न नम्बर 40 तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 40 ले भनेको छ नेपालको राष्ट्रिय झन्डा सम्बन्धी व्यवस्था संविधानको अनुसूची कतिमा छ भनेको छ। र अप्सन एमा रहेको छ 1, अप्सन बीमा 2, अप्सन सीमा 3 र अप्सन डीमा 8। नेपालको राष्ट्रिय झन्डा सम्बन्धी व्यवस्था चाहिँ संविधानको अनुसूची अप्सन अनुसूची 1 मा गरिएको छ र यसको राइट अप्सन पनि रहेको छ अप्सन ए 1। त्यसै गरी प्रश्न नम्बर 41 तर्फ बढ्छौँ हामीहरू। प्रश्न नम्बर 41 ले भनेको छ नेपालको राष्ट्रिय निशाना छापका डिजाइनर तलका मध्ये को हुन् भनेको छ र अप्सन एमा दिएको छ कृष्ण श्रेष्ठ, अप्सन बीमा हिमालय गौतम, अप्सन सीमा नवीन्द्रमान राजभण्डारी र अप्सन डीमा माथिका सबै। र अप्सन डी यसको सही उत्तर हुनेछ माथिका सबै, कृष्ण श्रेष्ठ, हिमालयन गौतम र नवीन्द्रमान राजभण्डारी तीनजना मिलेर चाहिँ नेपालको राष्ट्रिय निशाना छापको डिजाइन गर्नुभएको थियो भन्ने कुरा हामीले याद राख्न पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 42 तर्फ बढ्दैछौँ हामीहरू। प्रश्न नम्बर 42 ले सोधेको छ नेपालको राष्ट्रिय गान छनौट समितिका संयोजक को थिए भनेको छ र यसको अप्सनहरूमा दिएको छ अप्सन एमा व्याकुल माइला, अप्सन बीमा अम्बर गुरुङ, अप्सन सीमा सत्यमोहन जोशी र अप्सन डीमा चाहिँ शङ्करनाथ रिमाल। र प्रश्न नम्बर 42 को सही उत्तर हुन्छ हाम्रो अप्सन सी सत्यमोहन जोशी। राष्ट्रिय गान छनौट समितिका संयोजक चाहिँ सत्यमोहन जोशी भन्ने व्यक्ति हुनुहुन्थ्यो। त्यसै गरी प्रश्न नम्बर 43 तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 43 ले भनेको छ बागमती प्रदेशमा कतिवटा जिल्ला रहेका छन् भनेको छ र अप्सन एमा 13, अप्सन बीमा 12, अप्सन सीमा 10 र अप्सन डीमा 9वटा अप्सन दिएको छ। प्रश्न नम्बर 43 को सही उत्तर हुन्छ हाम्रो अप्सन ए 13। बागमती प्रदेशमा चाहिँ 13वटा जिल्ला हुन्छन् भन्ने कुरा हजुरहरूले थाहा पाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 44 तर्फ बढ्छौँ हामीहरू। प्रश्न नम्बर 44 ले भनेको छ जनसङ्ख्याका आधारमा सबैभन्दा ठुलो नगरपालिका कुन हो भनेको छ र अप्सन एमा शीतगङ्गा, अप्सन बीमा बुढा नीलकण्ठ, अप्सन सीमा ठुलीभेरी र अप्सन डीमा भक्तपुर। सङ्ख्याका आधारमा सबैभन्दा ठुलो नगरपालिका चाहिँ बुढा नीलकण्ठ हो है त। बुढा नीलकण्ठ नगरपालिका चाहिँ जनसङ्ख्याको आधारमा एकदमै नेपालभरिको सबैभन्दा ठुलो नगरपालिका रहेको छ भन्ने कुरा टिप्नु। प्रश्न नम्बर 45 ले सोधेको छ हालसम्म शिखर सम्मेलन नगर्ने राष्ट्र कुन हो भनेको छ र यसको अप्सन एमा दिएको छ नेपाल, अप्सन बीमा पाकिस्तान, अप्सन सीमा भारत र अप्सन डीमा चाहिँ अफगानिस्तान है त। यसमा चाहिँ क्वेसन टाइपिङ मिस्टेक भएर अप्सन डी अफगानिस्तान छुटेको रहेछ र यसमा चाहिँ मैले टाइमर दिएन किनकि यसको राइट अप्सन नै अफगानिस्तान हुन्छ है त। अफगानिस्तानले चाहिँ हालसम्म सार्क सम्मेलन गरेको छैन। प्रश्न नम्बर 46 तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 46 ले भनेको छ रुपैयाँ कुन देशको मुद्रा हो भनेको छ र अप्सन एमा दिएको छ श्रीलङ्का, अप्सन बीमा नेपाल, अप्सन सीमा भारत, अप्सन डीमा भुटान। प्रश्न नम्बर 46 को सही उत्तर हुन्छ हाम्रो अप्सन सी भारत। भारत देशको मुद्रा चाहिँ रुपैयाँ हो है त। भारतको मुद्रालाई चाहिँ हामीले रुपैयाँ भनेर भन्ने गर्दछौँ। प्रश्न नम्बर 47 तर्फ बढ्दैछौँ हामीहरू। प्रश्न नम्बर 47 ले सोधेको छ नेपाली सेनामा रहेका पदमध्ये सबैभन्दा उच्च पद कुन हो भनेको छ र अप्सन एमा दिएको छ महारथी, अप्सन बीमा उपरथी, अप्सन सीमा रथी र अप्सन डीमा सबै। र प्रश्न नम्बर 47 को सही उत्तर रहेको छ अप्सन ए महारथी। महारथी चाहिँ सबैभन्दा उच्च पद हो नेपाली सेनामा है त। त्यसै गरी प्रश्न नम्बर 48 तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 48 ले भनेको छ महासेनानी राजपत्राङ्कित श्रेणीको कुन तहमा पर्ने पद हो भनेको छ र अप्सन एमा रहेको छ विशिष्ट, अप्सन बीमा प्रथम, अप्सन सीमा द्वितीय र अप्सन डीमा तृतीय। र प्रश्न नम्बर 48 को सही उत्तर हुन्छ हाम्रो अप्सन बी प्रथम। महासेनानी चाहिँ राजपत्राङ्कित श्रेणीको प्रथम तहमा पर्ने पद हो भन्ने कुरा सम्झिराख्नुहोस्। प्रश्न नम्बर 39 तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 39 ले भनेको छ तलका मध्ये कुन भनाइ सही छैन? अप्सन एमा महारथी र प्रधान सेनापति एउटै व्यक्ति हो। त्यसै गरी अप्सन बीले भनेको छ हुद्दा अमलदार र प्युट बिल्लादार वर्ग हुन् भनेको छ। त्यसैगरी अप्सन सीले भनेको छ नेपाली सेनामा 4 जना रथीहरू रहन्छन् भनेको छ। त्यसैगरी अप्सन डीमा रहेको छ सहायक सेनानी भन्दा माथिका सबै पद अधिकृत हुन् भनेको छ है त। अब यिनीहरूमध्ये कुन भनाइ गलत छ त्यो भनाइ चाहिँ हजुरले थाहा पाउनु होला। र यसको सही उत्तर हुन्छ हाम्रो अप्सन सी, नेपाली सेनामा 4 जना रथीहरू हुन्छन् भन्ने कुरा चाहिँ गलत छ। अरू सबै ए बी डी सबै ठिक छन् र अप्सन सी चाहिँ गलत रहेको छ। त्यसैले कुन भनाइ सही छैन भन्दाखेरिमा चाहिँ हामीले यही भनाइलाई ठिक मान्न पर्यो है त। त्यसैगरी अन्तिम प्रश्नमा छौँ हामीहरू। अन्तिम प्रश्नको लागि प्रश्न नम्बर 50 मा सोधिएको छ नेपाली सेनाको जमदारले कति वर्ष उमेर पुरा भएमा सेनाबाट अनिवार्य अवकाश पाउनेछ? अप्सन एमा रहेको छ 49 वर्ष, अप्सन बीमा 48 वर्ष, अप्सन सीमा 47 वर्ष र अप्सन डीमा 5 वर्ष है त। अब नेपाली सेनाको जमदारले चाहिँ 48 वर्षको उमेर पुरा भएमा सेनाबाट अनिवार्य अवकाश पाउनु पर्नेछ भन्ने कुरा थाहा पाउनु होला। सेनाको जमदार चाहिँ 48 वर्षमा रिटायर हुन्छ भन्ने कुरा थाहा पाउनु होला। यही रहेको छ हाम्रो आजको अन्तिम प्रश्न र आज हामीले 50वटा प्रश्न सल्भ गरिसकेका छौँ। तपाईँहरूको कति मिल्यो कमेन्ट गर्नुहोला र तपाईँहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्नुहोला। हजुरलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने राम्रो प्रतिक्रिया दिनुहोला, यदि नराम्रो लाग्यो भने के पोइन्टमा चाहिँ नराम्रो लाग्यो त्यसलाई हामीले कसरी सुधार्न सक्छौँ त्यो पनि कमेन्ट गरिदिनु होला। भिडियो अन्तिम समय हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। म यो भिडियोबाट बिदा हुन चाहन्छु। साथै नयाँ भिडियो कुन पार्टमा के हेर्न चाहनुहुन्छ त्यसको पनि कमेन्ट गर्नुहोला। सबैजनालाई thank you, best of luck for your exam.